कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। आधा छ पनि कठै। म चाहिँ साथीहरू म यहाँ माछा थाप्दैछु। मम्मीले बालो बोक्दै हुनुहुन्छ यहाँ। बुवाहरूको घर बनाउँदै हुनुहुन्छ नि त, त्यही भएर। हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भलक युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। हामी चाहिँ यहाँ खोलामा बालुवा तान्न आएका छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ खोला छ। हाम्रो बुवाहरूको घर बनाउँदै हुनुहुन्छ नि त, त्यही भएर यहाँ खोला नजिकै छ। अब बालुवा किन्नुभन्दा किन्न पनि उत्तिकै पैसा लाग्छ। अब नजिकै छ अनि आफैले तानेर तानेर राम्रो हुन्छ भनेर चाहिँ यहाँ मम्मीहरू हामीहरू चाहिँ तान्न आएको छौँ बालुवा साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मम्मीहरू चाहिँ आधा चाहिँ हिजो तानिसक्नु भयो अरे। आज चाहिँ म आएको छु साथीहरू। तानेको बालुवा चाहिँ बोक्दै हुनुहुन्छ आज। ए यहाँनिर चाहिँ बालुवा भर्दै हुनुहुन्छ
5 रुपियाँ दोकान लैजानु भुलिन्छ र तबसम्म।
मम्मीले ज्वाइँले साथीहरू। अबि
कहाँबाट तल गड्डी जाउँछ।
घर लैजा घर। मम्मीले बालुवा बोक्दै हुनुहुन्छ यहाँ। अलिक कम कम लिनु न त नि। अब ज्वाइँले बोक्दै हुनुहुन्छ बालुवा। हेर्नु साथीहरू, हाम्रो
अब एउटा एउटा
मम्मीले भर्रै हाल्नु भएको के
आउँछ बाङ्गो बसिँदा गराइल नि त अनि बाल्लो कसो
साथीहरू। हिजो चाहिँ हाम्रो यहाँ मम्मीहरूले बहिनीहरूले तानेका रहेछन् बालुवा। ए यहाँनिर यो यत्रो यहाँनिर तानेछन् अनि यता पनि ताने रहेछन्। त्यो चाहिँ अहिले बोक्दै हुनुहुन्छ मम्मी र ज्वाइँले साथीहरू। हामी चाहिँ यहाँ माछा मार्नलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ माछा मार्नलाई यो बनाउँदैछ यहाँ थालमा यो बाँधेर। अनि यहाँ यसमा के गरे के भन्छ अरे यो पिठो हालेर अनि यहाँ पानीको बिचमा राखिदिएपछि थाल के ए यहाँबाट प्वाल छ नि त, यो प्वालबाट माछा पर्छ है साथीहरू।
पिठो ऊ त्यहाँ माछा होला नि त। त्यसमा
यहाँ भित्र चाहिँ पिठो हाल्ने अनि त्यहाँ के अरे पानीको बिचमा राखिदियो भने यहाँ गहिरो ठाउँमा अनि माछाहरू पर्छ अरे साथीहरू। हामी चाहिँ यहाँ माछा थाप्दैछौँ। मम्मीहरूले चाहिँ बालुवा बोक्दै हुनुहुन्छ। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मलाई सपोर्ट गरिदिनु होला साथीहरू। मेरो भिडियो फुल्ली हेरिदिनु होला। हजुरहरू सबैजनाले मेरो पुरै भिडियो हेरिदिनु भयो भने मलाई पनि अलिकति जोस जाँगर आउँछ नयाँ नयाँ भिडियो बनाउने साथीहरू। उहाँ देख्न सक्नुहुन्छ हो, उहाँ तल पनि एउटा सानो भाइले माछा बल्छी लगाउँदैछन् यहाँ हेर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, यस्तरी पिठो लगाएर यो पिठो अनि भित्र जान्छ होला, अनि बाहिर कसरी थाहा हुन्छ त? अनि
पिठो खाएपछि अनि माछा पऱ्यो भने
यो पानीको भित्र हाल्दाखेरि पिठो पग्लिँदैन?
नै।
यस्तो आइडिया छ यहाँ हेर्नुहोस् साथीहरू। डबल काम हुन्छ नि त, माछा पनि मारी जान्छ। अनि ए यहाँनिर कस्तो रहेछ भाइ रेखा, यहाँ हेर माछा। यिनीहरूको माछा पनि कान हुँदैछन् साथीहरू। यसरी हाम्रो अलिकति आवाज सुन्नै हुन्न, यसरी भाग्छन् नि माछा साथीहरू। यहाँ हेर्नुहोस् यहाँनिर, ए यहाँनिर थियो, अहिले यसरी भागे माछा।
हेर्नु गाइस, हाम्रो दिदी थाल लगाउनु आउँदै हुनुहुन्छ।
कहाँ लगाउने हो? ए यहाँ मटका रहेछ त यहाँनिर, के ढुङ्गा रहेछ, किन यहाँ राख्यो नि?
ऊ यता ल मटका हो त, अघि हिजो मैले फालेँ कि।
अब चाहिँ म यता देखा मलाई। अब चाहिँ साथीहरू म यहाँ माछा थाप्दैछु पानीभित्र। यहाँ लगाउँ,
गाड्नु होला है राम्रो।
ए यहाँ राख्छु है यसरी यहाँनिरै। यहाँ त छैन त, ऊ त्यता ठुल्ठुलो थियो कि माछा।
यतै आउँछ नि, रहनु न।
एउटा थाल उहाँ लगायो भने चाहिँ अर्को थाल यहाँ लाउँछु। अब मैले सिक्दैछु नयाँ नयाँ। यो माछा हेर्नु माछा, तर सानो छन् कि। यहाँनिर लगाउँ, यता ठाउँमा लाग्यो हुन्न र।
नै पर्दैन भने भाग्छन्।
हो। अर्को कहाँ लाउने
अर्को ऊ त्यहाँ लगाउनु।
माछा?
किन
यसले त यहीँ लाने भने उहाँ बल्छी मार्न लाउने,
ऊ त्यहाँ हिँड्नु, अलि उता हिँड्नु नि, त्यहाँ पर्छ नि।
उता लगाऊ अरे। ल अर्को थाल यहाँ लाउँछु मैले। यहाँनिर यहाँ सानो छ रेखा
पर्छ नि, हिजो हामीले यतै लगाएको थियौँ।
हो।
ए माछा भागे।
मैले चाहिँ माछा थापिसकेँ थालमा, उहाँ राखेँ मैले माछाको थाल गरेँ, थालकै पिठो हालेर। अब चाहिँ म लिँदैछु बालुवा बोक्दैछु साथीहरू। हेर्नु यसको बालुवा बोक्ने आधा छ उयो पनि कट्टै। मेरो हेर्नु साथीहरू, मेरो कट्टा बालुवा। तर यो चामल पनि नझुक्किनु होला, बालुवा हो। यहाँ हेर्नुहोस् यस्तो छु म, बलियो पावर मेरो यस्तो छ
लिन
साथीहरू। ल हेर्नुहोस् मेरो बालुवा बोकाइ सक्दिनँ म त लिन साथीहरू। यही म लगेको छु, 1 किलो छ कि 2 किलो छ।
यता बाल्नु 25 किलो जति होला।
ए मेरो कट्टा अहिले साथीहरू। साथीहरू हामी चाहिँ माछा निकाल्न जाँदैछौँ। अब कतिको परे माछा हेरौँ है त। मैले यहाँ कराएको देखेर चाहिँ माछा भागिसके जस्तो छ मलाई। एउटा चाहिँ यसले निकालिसक्यो साथीहरू, अब अर्को म निकाल्न जाँदैछु। पस्न दे, पस्न दे, पस्दै थियो यसले निकाल्ने भने
पसेछन् क्या, म बुझेर निकाल्नु होला है।
मुख बुझेर।
अँ
ल साथीहरू म निकाल्दैछु, यहाँ देख्न सक्नुहुन्छ मेरो माछाको थाली, माछाको थाली साथीहरू। यहाँ हेर्नु, आमा कस्तो बुक बुक गर्छन् है। दुईटा थालीमा माछा परेछ, अब अर्को थाली निकाल्नु पर्ने छ। अब अर्को कस्ता डिङ्गे रहेछन् है। यहाँ त परे छैनन् क्या, परे छैनन् क्या रहेछ।
खै लाउनु दुलो हुन्छ त, नगर्नु न,
अर्को पनि तान्ने हो,
पुरै पानी फाल्नु न।
अलिअलि उ गर्छ क्या, यहाँ त धेरै परे छैनन् क्या। ल बहिनीले तान्दैछ माछा,
सुर्के गाँठो पार्नुपर्छ त्यति धुलो गर्दाखेरि त।
पुरै भिजिगएँ म।
सुर्के पारेको छु के, उर्के पारेको।
हाम्रो मम्मी इधर
ढक्कन खोल्नुहोस् त मम थियो
पसिना आएर मम्मीका चुइयाछन् पुरै। ल हेर्नुहोस् माछा पुरै निकाल्न, ए भुइँमा जालान्।
गइगयो।
ल हालौँ हालौँ माछा। अस्ति परेको थियो है माछा के, एक बाल्टी थियो।
अस्ति थालमा थोडी न थियो त नि,
त्यो त
हेल्काको माछा हो।
मम्मीले हाल्नुभयो साथीहरू, देख्न सक्नुहुन्छ। मम्मी
ऊ त्यहाँबाट पिठो फाल्नु त,
कस्तो लाग्यो माछा मार्ने? हेर्नु पसिना मम्मी
मजा आएछ बालुवा बोक्न र माछा मार्न।
ऊ तल त अर्को देखाइदिनु।
यहाँदेखि न डब्बामा हालेर देखिन्छ। यता हुनुहुन्छ ससुराली आएर बालो बोक्नु कस्तो लागिरह हजुरलाई?
राम्रो ला
मजा लागिरह भन्नु,
ससुराले आएर बालो चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ क्या ज्वाइँ भएर।
मजा लागिरह।
हाम्रो ज्वाइँ बोल्नुहुन्न, लजाउनुहुन्छ। बहिनी चाहिँ यता छ, माछा मार्नेवाली यही हो। यहाँ
नदेखाउनु, धेरै लगाउनु होइन कि।
मेरो हातदेखि कतिको पर्छन् माछा भनेर अघि नै भनेको थिएँ नि त मैले हजुरहरूलाई। अनि अहिले चाहिँ तर माछा चाहिँ मेरो हात पनि राम्रो त राम्रै रहेछ साथीहरू। यहाँ हेर्नुहोस् यति माछा परेको छ अहिले, फेरि लाउँदैछ बहिनीले। तर माछा चाहिँ ठुलो छैन क्या, अहिले ठुलो हुने सिजन भन्दा पनि यो थालमा चाहिँ सानो पर्दो रहेछ क्या। अब त्यो के भन्छ भने हेल्काहरू लाउन हामीलाई आउँदैन, यही थालमा पार्ने हो, यसैमा खाने हो। अनि यही थालमा जति पर्छ त्यति नै हो। अरू चाहिँ हामीलाई त्यो बल्छी मार्न उ गर्न आउँदैन, बल्छी चाहिँ भाइले मार्छ साथीहरू। माछा मार्ने हाम्रो घरमा यही हो, माछा मार्ने चाहिँ यही हो। अरू कसैलाई नै आउँदैन माछा मार्न, मलाई पनि आउँदैन। मैले चाहिँ पहिलोचोटि हो यो ट्राई गरेको माछा मार्ने, तर जे होस् पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो मलाई चाहिँ। तर हाम्रो घरमा माछा मार्ने चाहिँ बहिनी नै हो, बहिनीले मारेपछि खाने हो, नत्र यतिकै हो। बुवाले पनि मार्नुहुन्छ।
तर धेरै चाहिँ बहिनीले मार्छ, फेरि लाउन गइहालेँ। हेर्नु उहाँ बालो भर्दैछु म अब। ल हे हामी चाहिँ भरिदिने काम हो, मम्मी र ज्वाइँको लिने काम हो। यस्तो चिसो हो, आधा आधा लिनु मम्मी। ल साथीहरू, आजको माछा माराइ पनि सक्यो। अब बाल्ला चाहिँ बोक्दै हुनुहुन्छ, बाल्ला बोकेर सकेको छैन, आज चाहिँ कहाँ सकेला बाल्ला बोकेर। साथीहरू यहाँ हेर्नुहोस्, हामीले चाहिँ यति मार्यौँ माछा अहिलेसम्मको माछा। अब ठुलो त छैन, सानो सानो सिर्दा माछा हो कि, यस्तो मिठो हुन्छ खानालाई। हेर्नुहोस्, देखा त, यति मार्यौँ हामीले अहिलेसम्मको माछा। साथी अहिलेसम्मको मेहनत यति हो साथीहरू, धेरै परेन माछा पनि। अब आजको भिडियो यति नै। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। आजको भिडियो यति नै, बाई बाई।